बास हात मिलाउँ, मिलिगयो त।
ठ्याक्क हो।
गाइस ह्यान्डचेक पनि भइसकेको छ गाइस। आएको रियाक्सन चाहिँ हेरिहाल्नु भयो नि गाइस। ल हेर्नुहोस् ल कस्तो हुँदो रहेछ रियाक्सन। बाफ्रे हेर्नु हो नि यसरी खन्छ के गाइजहरू। त्यो guys welcome back to my Suraj vlog guys. यति बेला फेरि पनि डट बाइकको पङ्चर भएको छ गाइस होइन। डट बाइक यो चाहिँ मोटरहेटको चाहिँ एक्स्ट्रा क्यु भन्छ होइन गाइजहरू। हजुरहरूलाई म देखाउँछु ल एक्स्ट्रा क्यु। यो चाहिँ मोटरहेटको एकदम गोटी गोटीवाला टायर हुन्छ। यसको चाहिँ 250 इन्जिन रहेको छ भने यसको सिसी चाहिँ एकदम पावर हुन्छ है गाइजहरू। अहिले यो चाहिँ पुरै टायरै फेर्नुपर्ने भएको छ। यति बेला टायर लिएर तयार पारिएको छ। हाम्रो बाइक चालक हुनुहुन्छ हेमराज राईज्यू हुनुहुन्छ। ल है भिडियोलाई स्किप नगरी हेर्नु होला गाइजहरू।
कससँगले होइन।
बाफ्रे
यसरी नै बाटोमा अलपत्र हुँदा त साह्रै मन रुन्छ नि हौ।
बडा झ्याउ हुन्छ, बडा दुःख गाइस। हेर्नुहोस् है हाम्रो अफरोडमा कुद्नुपर्ने यसरी डट बाइक नकुदाइ भएको छैन। सानोतिनो बाइक भाँचिजान्छ गाइजहरू। हजुरहरूलाई मैले भाँचिएको बाइकहरू भाँचिएको भिडियो पनि देखाइसकेको छु। मेरो भ्लगलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिहाल्नु होला गाइजहरू। लाइक सेयर कमेन्ट सब्सक्राइब गर्नु नछोड्नु होला गाइजहरू है। एकदम हजुरहरूको पनि यस्तै यस्तै समस्या छ भने मेकानिकको साथमा लैजान सक्नुहुन्छ गाइजहरू है।
किनेपछि छोडे जति किनिसक्यो हो।
काय
गोटीवाला नखप्ने रहेछ कि पिचमा एक हप्तामा सलाक्क जान्छ हौ।
पिचमा त यो गोटी भएकोले थाम्दैन हौ, पिचमा त अफरोडमा मात्रै हो क्या यो गोटीवाला त।
रहेछ नि इटरीमा अब 4-5 दिन दौडाउनु त
पिचमा त यो त नकुदाए हुन्छ यसलाई त। यो त खालि अफरोड ढुङ्गा ढुङ्गा
बाइक त कडा नि हौ।
ढुङ्गा ढुङ्गा ठिकाउने मात्रै गयो गोटीवाला त।
चट्ट अब नयाँ फेरिन्छ। एक वर्ष चाहिँ टिक्दैन होला पार्टी, कुदाइ अनुसार हो।
कुदाउनु न कति टिक्छ। एमआरएफ हो होइन।
4 महिना 5 महिना टिकेछ भने अघुङ त एउटा त किन्ने हो, किन्नै नसके पनि बाइक चोरेर भए पनि एक हप्ता चाहिँ चोरेको बाइक पनि चलाउने नै हो,
यो बेचिदिने
बेच्ने।
किन्नु होला,
यसै पटक पो बेच्ने भन्ने कुरो थियो त। के भयो छोड्दैन।
यो मसँग 8-9 लाख पैसा हुँदाखेरि
बेच्नु मन।
यो पर गएँ होइन होन्डा सोरुममा, थिएन,
एक्सआर बाइक थिएन
पैसै सिद्धियो, ठक ठक ल्याइपुऱ्यायो फेरि एक गाडी।
पैसा सकेको बेला चाहिँ।
8 लाख रुपियाँ पैसा निकाल्नु पनि साथी हो,
अहिले त बन्द भएको होला,
त्यो भएछ 250 नयाँ, अब लन्च हुने अरे नि त।
अहिले बन्द भएको होला। होन्डामा त अलिकति हेभी नै चाहिन्छ होन्डा एक्सआरमा त।
250को चाहिँ अब यसो जोडजाम गरेर किन्नै पर्ला जस्तो लागिरहेछ।
यो साल दाना बेचेर किन्ने भइदियो होइन त।
टेन्सन नगर्नु न,
यो एउटा यामाहाको रहेछ हौ, 6 लाख कि कति पर्ने डट बाइक
यामाहाको होला।
हाइटी अब्बै,
6 लाख मात्र होइन, धेरै धेरै लाख पर्ने छन् नि।
ए होइन 7 लाख कति पर्ने यामाहाको।
टायर किन्दिनँ न।
ल गाइजहरू के गर्नु होइन
त्यो त तिमीहरू जस्तो युवाले चलाउने, बुढोले त।
गाइज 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 अफरोड बाटोमा यसरी दुःख पाउनुपर्छ, एकदमै गाह्रो छ विषय गाइजहरू होइन। ल हिजोको रमाइलो भनेको यही हो।
यो पनि सकिसकेछ नि,
छैन नि, यो त राम्रो कुछ नि अझै।
ए हो हो, त्यसै भनिदिनु है। आमै।
हो, दाँत, यो दाँत राम्रै छ नि त, यो बाक्लो मोटो चुच्चो चुच्चो होइन, तिखो तिखो हो भने चाहिँ काम गर्दैन त्यो चाहिँ सकेको, किनभने यो मोटो मोटै छ नि त।
पैसा नभएको बेला नि
ए मोटो चाहिँ हुनुपर्ने।
हो, यो मोटो हुनुपर्छ।
6000को पो त यो।
पर्छ नि, हेर्न आफू न हो होइन, हामीले अलरेडी बोकेर ल्याइएको छ।
बाइक कुदाएपछि पैसा हुनुपर्छ फेरि।
अब्बै नभए पनि त ऋण गरेर भने बनाउनै पर्ने हुन्छ। वार्षिक मेरो 1,50,000 जति जान्छ।
बास हात मिलाउँ, मिलिगयो त।
ठ्याक्क हो।
गाइस ह्यान्डचेक पनि भइसकेको छ गाइस, किनभने मिल्ने भइसकेको छ टायर यति बेला। ठ्याक्क ठ्याक्क यो सबै मिल्छ क्या, एक सारमा पनि मिल्छ। मैले अघि भने नि त मेरोमा नि मिल्छ, तपाईँको मिल्नुपर्ने हो भनेर मैले अघि
यो यहाँ लुकाइराख्नु पऱ्यो। के अरे
ड्रागन फ्रुटलाई कपडा बोक्नु भएको छ उसमा बाइकमा।
बन्द। कहिले बोक्दिनँ, बोकेको पहिले। ए साथीहरूले कता कता भएछ नि त राम्रो होइन।
Guys welcome back to my Suraj vlog guys. यति बेला फेरि पनि डट बाइकको पङ्चर भएको छ गाइस होइन। डट बाइक यो चाहिँ मोटरहेटको चाहिँ एक्स्टर क्यू भन्छ होइन गाइजहरू, हजुरहरूलाई म देखाउँछु ल। एक्स्टर क्यू यो चाहिँ मोटरहेटको एकदम गोटी गोटीवाला टायर हुन्छ। यसको चाहिँ 250 इन्जिन रहेको छ भने यसको सिसी चाहिँ एकदम पावर हुन्छ है गाइजहरू। अहिले यो चाहिँ पुरै टायरै फेर्नुपर्ने भएको छ। यति बेला टायर लिएर तयार पारिएको छ। हाम्रो बाइक चालक हुनुहुन्छ हेमराज राईज्यू हुनुहुन्छ। ल है, भिडियोलाई स्किप नगरी हेर्नु होला गाइजहरू।
ठिक लाग्छ थोरै।
जय माटोले भाडा दियो कि दिएन यिनीहरू हिजो?
यो होइन नि, होइन
ल गाइस, यति बेला ट्युब पनि हामीले नयाँ एक्सचेन्ज गर्न लागेका छौँ है। भिडियोलाई स्किप नगरी हेर्नु।
बस्न हौ रोशन, के हो?
के हो
म पनि उभै जाने हो।
जाउँ
एकछिन यो सक्दैन, त्यहाँ अधिकृतले बोलाएको छ।
के गर्ने?
किन फोन?
मिदी भाइहरू आएको छ अरे त नि।
तैँले बिहानै फोन गरेको थिएँ त हजुर सर न दक्षज्यू नमस्कार भन्छ त बिहान बिहान ओछ्यानमा।
खोक्दामा चाहिँ भन्ने
दुईटा बैला छक काटिदियो अरे त हिजो नि
म अधिकृत हो भने अह ठुलो मान्छेले फोन गर्यो। तर कहाँबाट महेश्वरी माईमा बसेको छु हजुर। ल आउनु पऱ्यो। कसले काटेको दुईवटा बैला?
चौकीबाट होला सरकार होला नि।
चौकीले?
म्यादीहरू हिजो जाँदा उता जाँदा आइरहेको थियो म्यादी पुलिस
म त भइयो एकपटक त 4 इन्चे काँटीले नि।
सबै
भेट्छ नि।
पर देवराजको घर छ नि त यता, त्यहाँ पसेको रहेछ अन्दाजमा, तर पर पुग्दाखेरि मात्रै पुरा छड्के गएको क्या।
घाम यो तन्किन्छ होइन, घाम लाग्छ,
काँटी किलाले भेट्छ नि दादा,
तर यो त त्यति छिटो त भेट्दैन होला यो त है।
गाडीको टायरमै त भङ्की भङ्की जाँदैन
भाइ यो भेट्छ नि,
भेट्छ नि, भेट्छ नि, भेट्छ नि। काँटीहरू भेटिहाल्छ नि, जस्तो टायर पनि भेट्छ, सानो ठुलो टायर, ठुलो टायर पनि काँटीले भ्याइदिन्छ, काँटीले
यस्तोमा छिर्दै गएपछि त नि
यो त झन् छिटो भेट्ने हो कि।
भ्याउँछ।
छ्याप छ्याप के चाहिँ भेटायो यहाँ? खोइ कहाँ चाहिँ के गयो यो? खोइ कहाँ गयो, के गयो? काँटी थिएन?
पानीमा हालेर थाहा हुन्छ यो त।
खोजो खोजो यहाँ अहिले पनि थाहा भइहाल्छ यो,
कहाँ खोज्ने, यत्रो हुन्छ होला
नत्र भने यसले नै झपडा झपडा दिन्छ। ल खोजी निकाल छिटो छिटो, 1 मिनटभित्र अर्जुनले छिटो
है। अहिले कसरी त यसरी त थाहा पाउँछ यो त नि, पम्प लाएर थाहा हुन्छ नि।
पानीले भिजाएर ठक्क गर्नुपर्छ नि।
ड्राइगन रोक्ने पऱ्यो लाने।
ए
ल गाइस फाइनल्ली भइसकेको छ यति बेला है। ल पनि
एकदम।
वाउ, नलाउन धेरै नलाउनु, बसौँ बसिजाउँ त्यसरी। ल अब हामी सेट गर्नेछौँ गाइस। जे टाइट छ क्या हो। ठिक छ,
यो बाइक पनि पछाड्नु पनि पछार्दै निकै।
दरै पछाडि हो।
ए
कति हो लिनुभएको अहिले यो?
2.5 वर्ष भयो ल। किनेको भन्दा त ज्यादा बिल निस्क्यो।
यो हेभी गाडी हो कि 250 वाला हो।
म अब त्यो 190 त चलाउनु त धेरै गाह्रो नि, यसरी नै हान्नु खोज्छु होइन।
250 वालाको 190 को चाहिँ अब अलि यसरी लापरवाही कुदाउन मिल्दैन, जोगाउनै पर्छ। यो ठुलो खर्च आउँछ, योभन्दा त्यो महँगो
टक्क चाहिँ नाकलाई 250 XR हाल्नु पर्छ होला हौ। कति 12 लाख जति पर्छ।
आगो परिहाल्छ नि, पर्ने भइगयो नि। 250 भनेपछि त 8.5देखि 9देखि त क्रसै हुन्छ पक्कै पनि।
नभए पनि यामाहा किन्नु पऱ्यो, 7 लाख कति पर्ने।
यामाहाको चाहिँ कुन
त्यो रुकमनको जस्तो हो तर यस्तो खालको कपडा खतरा।
यामाहा होइन, डुकको चाहिँ हाल्नु।
डुक राम्रो छैन,
डुकको एउटा छ त,
त्यो हुँदैन।
सिक्दैछ,
यो भइ त गयो हेर्दा हेर्दै।
न्युट्रल पारिदिउँ त। लगभग लगभग भइसकेको छ यति बेला
भयो, अफ गरिदिउँ,
भयो। एकछिन है त,
अन छोडौँ कि अफ?
भयो भयो,
टायर त सानो देखेको जस्तो लाग्यो।
हौ
उयो अफ पो भइहाल्दो रहेछ।
अफ हुन्छ फेरि अन भइहाल्छ, चलिराखेकै हुन्छ है।
ए
ल
खाँदिनँ है, म घर झार्नु आँटेको।
चेन टाइट हुँदैछ,
तम्बे
फिट पनि भइसकेको छ अब।
फिट भइसक्यो, फिट भइसक्यो है, फिट भइसक्यो होइन।
हेर्दा हेर्दा होला नि कति वर्षदेखि।
भर्खर नयाँ हो त।
म भ्याउँदिनँ क्या आज।
कस्तो रहेछ? 5-7 हजार रुपियाँ पुग्ने।
अर्को सालसम्म फेरि चढ्छ होला।
100।
को रियाक्सन चाहिँ हेरिहाल्नु भयो नि गाइस। ल हेर्नुहोस् ल कस्तो हुँदो रहेछ रियाक्सन। बाफ्रे हेर्नु हो नि, यसरी खन्छ के गाइजहरू, त्यो भएर गोटीवाला नै टायर हाल्नुपर्छ। ल हेर्नु त, पुरा पुरै खनेको खने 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 सब खनेर बर्बाद रोडै खनेछ गाइस। कस्तो लाग्यो गाइस? वाउ,